के छ तपाईँको न्याय पाउने कतिको आश छ, के छ? तपाईँ आज व्रत पनि बस्नु भएको छ, धार्मिक आस्था त व्यापक रहेछ, भगवान्ले तपाईँको न्याय दिन सक्छ, अदालतले त ढिला गर्ने भयो होइन?
यस्तो छ, अदालतमा प्रक्रिया चलिरहेछ र परिवर्तनको सरकार पनि आएको छ, मलाई आशा छ। अहिले चाहिँ अब आज पहिलो साउनको पहिलो सोमबार, म धेरै पहिलादेखिबाट व्रत बस्दै आउँथेँ।
हजुर
आज चाहिँ विशेष व्रत छ।
हजुर
भोगटेको सत्यानाश होस् भगवान्, मलाई जसले अपराधी गरेको छ, अपराध गरेको छ, अपराधीको धेरै नै सत्यानाश त भइसकेको छ।
हजुर हजुर।
जेएनजीले उत्तानो बनाइदिनुदेखि जनताले मत नदिएर चाहिँ एउटा हुन्छ नि, मत पनि लाजास्पद र हास्यास्पदको मतदेखि लिएर गएर श्रीमतीको हतकडीदेखिबाट धेरै कुराहरू भइसकेको छ। अझै भगवान् त्यसलाई चाहिँ कानुनी कठघरमा उभ्याइदिनुहोस्, म मेरो आँसु मेरो रगतले त्यसलाई बाटो नदियोस् भनेर आज चाहिँ म भगवान्सँग पुकार गर्नलाई व्रत बसेको र गएर आएको।
भनेपछि अरूले आफ्नो श्रीमानको आयु लामो होस् भनेर व्रत बस्छन्, साउनको यो साउन भनेको धार्मिक महिना भन्छन् कि मान्छेले।
हजुर हजुर,
तपाईँले चाहिँ एउटा महेश बस्नेतलाई शराब, सत्तो शराब गरेर तपाईँ व्रतको माग राख्नुभयो होइन?
मैले सत्य शराब गरे होइन, अन्यायमा भएको छ। भगवान्ले चाहिँ न्याय दिनुहुन्छ क्या। कसैको अदालत देर हुन्छ तर भगवान्को अदालत कहिल्यै देर हुन्छ, अँध्यारो कहिले पनि हुँदैन क्या। बुझ्नुभयो नि, भगवान्को अदालत त्यस्तो निष्पक्ष स्वच्छ हुन्छ। त्यो कारणले गर्दा भगवान्सँग चाहिँ मैले एउटा आराधना पुकार गरेर भगवान्ले देख्नु त भएको छ, मलाई परीक्षा लिइरहनु भयो होला अहिलेसम्म। अब चाहिँ परीक्षा नलिदिनुहोस् भगवान्। यो सोमबारबाट चाहिँ मैले यो साउनको महिनाबाट चाहिँ एउटा न्यायको बाटो रोजेको छु। अझै पनि आशा जगाएर तपाईँले पक्कै पनि न्याय दिनुहुनेछ भनेर म व्रत बसेको।
भनेपछि यति बेला छ नि, यति बेला यो सरकारको पनि कुरा गरौँ। यो सरकारले चाहिँ कस्तो भन्दाखेरि 35 भन्दा बढी राष्ट्रको चाहिँ एकदमै विद्वान, बौद्धिक र एकदमै राम्रो इकोनोमिक्सलाई चाहिँ अर्थमन्त्री बनायो स्वर्णिम वाग्लेलाई, जसले चाहिँ मान्छेको शव, मृत्युपछिको जुन शव हुन्छ त्यो शव आर्यघाटसम्म लैजाँदा शव वाहन, शव बोक्ने गाडी अथवा मतलब त्यहाँ लैजाँदा समेत पनि 3% कर तिर्नुपर्ने, लासमाथि कर, अघि शिक्षामाथि 3% कर, स्वास्थ्यमाथि कर, यो गर्न खोजेको के हो भनेर चौतर्फी विरोध भइरहेको छ कि अहिले लासमाथि पनि छोडेन कि।
सुन्नुहोस्, म पनि विरोध गर्छु यसको चाहिँ। कति बेला राज्यलाई एउटा जनताले कर तिर्छन् भन्दा यो देशमा शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो, त्यो भएपछि कर तिर्नुपर्छ आफैले कमाएर। तपाईँ एउटा सुन्नु, सानो उदाहरण दिन्छु, मेरै अफिसको स्टाफको कुरा गर्नुहोस्, 15 देखि 20 हजार रुपियाँ पैसा लिएर जान्छन्, उनीहरूले घरको रासन पानी चलाउन सकिरहेको छैनन्, बच्चा पढाउन फी तिर्नुपर्ने हुन्छ, गाडी भाडा लाग्ला, यताउति गर्ला, उनले आफ्नो ज्यानै धान्नलाई, जीवन जिउनलाई धम्मे धम्मे परेको अवस्थामा यो कर चाहिँ औचित्यहीन हो। तपाईँहरू बुझ्नुहोस्, राज्यले स्वास्थ्य शिक्षा फ्री गरेर यो कर लिन्थ्यो भने चाहिँ विदेशमा पनि छ नि त, विदेशमा कति हाई ट्याक्स तिर्छन् मान्छेहरूले, तर त्यहाँ स्वास्थ्य फ्री छ, शिक्षा फ्री छ, फेसिलिटी दिन सक्नु पऱ्यो नि त कर लिनलाई त, होइन भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि यति बेला यो कर चाहिँ मेरो पनि विरोधको आँखाभित्र परेको छ र औचित्यहीन भन्छु। जब यो देशले शिक्षा स्वास्थ्य फ्री गर्छ त्यो दिन हरेक नागरिकले तिर्नुपर्छ। हामीले तिरेको करबाट हामी फ्री हुन पाउँछौँ भने हामीले तिर्नुपर्छ। के का लागि हामीलाई पैसा चाहिन्छ त भन्दा त्यही उपचार गर्न, खान, बच्चा पढाउन चाहिने कर हो, त्यो चाहिँ फ्री गर्छ सरकारले भने यो कर चाहिँ तिर्नुपर्छ।
तर कर मात्रै थुपार्ने, तर जनतालाई स्वास्थ्य, शिक्षा, विद्युत नहुने, रोजगारी त हुँदै नहुने, यो भएपछि त कर बढाउनुको कारण छ, औचित्य भयो त।
जनतालाई फेसिलिटी नगर्ने औचित्य हुँदैन, औचित्य हुँदैन। मैले अघि नै बोलिसकेँ यो एक शब्दमै।
भनेपछि यति बेला छ नि, यति बेला चाहिँ तपाईँको निकै आलोचित बन्नुभएको छ, निकै नै विवादित बन्नुभएको छ र मान्छेले धेरैले भनेका छन् रक्सी खाएर मातिएर मध्यरातमा के भयो कुन्नी थाहा छैन, बेहोसमै बोल्नुभयो भनेर भनेका छन्। ज्ञानेन्द्र शाही सांसदले चाहिँ पाहुना भनेर अतिथिको रूपमा चाहिँ बोलाउनु भएको थियो विशेष व्यक्तिहरूले जापानमा। उहाँ पाहुना बनेर गएको व्यक्तिले उल्टै मध्यराति चाहिँ लाइभमा आएर यो सरकारलाई गजेरीको सरकार, जेलबाट निस्किएको आएको व्यक्ति होइन हामी, वडा अध्यक्ष जितेर देखाऊ, 421मै हामीले घन्टेलाई रोकेर देखायौँ, गाँजा खाने गजेडी, टिओबीका नाइके लगायतका गाली गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्यो गाली? राम्रो लाग्यो लागेन, के हो कुरा?
सबैभन्दा पहिला ज्ञानेन्द्र शाहीको यो बोलीप्रति चाहिँ मेरो घोर भर्सना र निन्दा गर्छु।
र एउटा गैर जिम्मेवार हिजोसम्म सांसद भन्थेँ, अब चाहिँ म भन्दिनँ। एउटा सांसद पार्लियामेन्ट मेम्बरले बोल्ने अभिव्यक्ति के हो सम्म भन्ने मर्यादासम्म नथाहा पाएर, मर्यादित शब्दसम्म नथाहा पाएर बोल्ने व्यक्तिलाई म सांसद भन्न चाहदिनँ। यो कुरा यहीँ नै क्लोज भयो। अर्को कुरा सुन्नुहोस्, ज्ञानेन्द्र शाही हिजो सडकबाट आएको हो क्या। ज्ञानेन्द्र शाहीले आफ्नो औकात देखाउनु भएको थियो, अरूलाई गाली गरेको होइन। त्यो ज्ञानेन्द्र शाहीले आफ्नो औकात देखाएको, हिजो सडकबाट गएको। चितवनमा रविले नबचाएको भए मर्थ्यो होला सायद। आज रविकै कारणले जितेर आएको, आज बालेनकै कारणले जितेको हो। बालेन र रवि के त्यो कर्णालीमा जान नसकेर हो र? यतिको आवाज आउँदा हामीले पनि बोलेको हो, यतिको आवाज बोल्ने युवा आउनुपर्छ, प्रतिपक्ष होस् या सत्तापक्ष होस्, या हाम्रो होस् या अर्काको होस् भनेर भन्ने व्यक्ति हामी नै होइनौँ। तर आज त लत्याउनु भयो उहाँले आफ्नो देशमा हो, उहाँलाई लागेको थियो भने उहाँले भन्नु पर्थ्यो। यही देशमा प्रेस मिट गर्न किन सक्नु भएन? उहाँलाई मेरो प्रश्न हो। त्यो हाउसमा किन बोल्न सक्नु भएन? यो मेरो प्रश्न हो। र उहाँको यति बेलाको अवस्थामा त म ज्ञानेन्द्र शाहीको सर्टिफिकेट चेन्ज गर्नुपर्छ। Who is this अरे गृहमन्त्री, who is this रे? इङ्ग्लिस हेर्नुहोस् न त्यहाँ कस्तो राम्रो इङ्ग्लिस। ओहो हो, सिए पढे अरे, कता आर्मीको कहाँ अडिट गर्न गयो भन्थे, अहिले जापानकै अडिट गरेछन् कि जस्तो लाग्यो मलाई त।
अङ्ग्रेजीमा त कमजोर हुनुहुँदो रहेछ, सिए कसरी पढ्नु भएछ उहाँले?
मैले त्यही त भन्दैछु, सर्टिफिकेट छानबिन हुनु पर्यो, सबैको गर्ने होइन, उहाँको पनि गर्नु पर्यो। आज यस्ता अमर्यादित शब्द बोलेर सांसद बन्न पाइन्छ? नेपालको इज्जत फैलायो होइन। अर्को कुरा, नेपाली 80 लाख दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा, विदेशी भूमिमा आफ्नो बच्चा पाल्नको लागि गरिबीको कारणले आज उहाँहरू त्यहाँ हुनुहुन्छ। त्यही पैसाको रेमिट्यान्स ल्याएर आज आफूले खाने संसद भत्ता पनि त्यही रेमिटान्सबाट आएको पैसा आज त्यत्र नेपालीमाथि अपमान गरेर केही जानेका छैनन्, बुझेका छैनन् भनेर बोल्न मिल्छ? यतिको अभिव्यक्ति दिन मिल्छ? त्यही जनताको मत लिएर गएको मान्छे विकासका कुरा गर्लान्, प्रवृत्तिका कुरा गर्लान् भनेको त आज इगो लिएर तछाड मछाड गरेर गाली गरेर बस्ने हो। गृहमन्त्रीलाई म ल्याएर कुरा गर्छु, ठोक्छु। Who is this गृहमन्त्रीले? ए भगवान्, कुन देशको इङ्ग्लिस हो मलाई सिकाइदिनुहोस् न, मलाई भनिदिनुहोस् न ज्ञानेन्द्रजी, म तपाईँलाई प्रश्न गर्न तयार हुन्छु।
हामी त सिए पढेर आएको मान्छे भन्नुहुन्छ भने साँच्चीकै सिए पढ्नु भएको होला त उहाँले?
सिए पढेर आएको मान्छेले त्यही बोल्छ, पढायो भए त त्यही देखिहाल्नु भने। Who is this गृहमन्त्री? हेर्नुहोस् न उहाँ कस्तो इङ्ग्लिस हो उहाँको, कहाँको इङ्ग्लिस हो त्यो? एउटा गृहमन्त्री यस्तो मान्छे पदको मर्यादाको क्रमलाई हेर्नुपर्छ होला, भलै उमेरले सानै हुनुहुन्छ होला सुदनजी, तर एउटा मर्यादित शब्द बोल्नु पर्दैन। गृहमन्त्री भनेको त एउटा यो देशको यत्रो प्रशासन हेर्ने व्यक्ति, शान्ति सुरक्षाहरूलाई चाहिँ एउटा जोखिममा रहेको चिजहरूलाई चाहिँ उहाँले मिलाउने मान्छे हो। आज शान्ति सुरक्षामा चाहिँ खलन पुग्ने गरी उहाँको मर्यादालाई यसरी बोल्न मिल्दैन। कानुनी कारबाहीमा ल्याउनु पर्छ यो सरकारलाई मेरो आह्वान छ। यत्तिकै छोड्नुभयो भने फेरि पनि प्रश्न उठ्न सक्छ तपाईँमाथि।
छोड्ने
तपाईँहरूले छोड्नुहुन्न भने हामी छोड्दैनौँ, किन भन्दा हिजो सडकबाटै आएको हो,
एसार भनेपछि ज्ञानेन्द्र शाहलाई छोड्नु हुँदैन।
छोड्न हुँदैन यत्तिकै। माफी माग्नेसम्म लागेको पनि होइन मान्छे। बोल्नुभएको उहाँले के बोल्नुभएको छ? फलानो यस्तो रे, ढिसानो यस्तो रे, जेल फोरेर किन गएको त? त्यही जेलको सिम्प्याथी लिएर जितेको होइन? किन गएको त नखु कारागारमा रविलाई भेट्न? तपाईँहरूलाई थाहा छ कि थाहा छैन यो कुरा?
भेट्नु भएको थियो उहाँले।
अनि किन गएको भेट्न?
अनि चितवनमा बचाएकै त घन्टीका समर्थकले।
रविलाई बचाउने, रविले नै रविलाई नक्खु कारागारमा लुरु लुरु भेट्न गएर सिम्प्याथी लिएर चुनाव जितेर आउने, अब 5 वर्ष जितिहाल्छु, 5 वर्षपछि मेरो राजनीति छैन भनेर बोले हो भने यो सही हुँदैन।
तर गुण लगाएको गुण बिर्सिनु भयो भन्छ नि त मान्छेले यार, गुण लगाएको गुण बिर्सिनु भयो।
के भन्नुभयो? गुण र नुन भन्ने कुरा फरक छ राजनीतिमा, तर त्यो गुणको भरमा गर्नुपर्छ भन्ने होइन। गलत र सही छुट्याउन सक्नु पर्दैन एउटा माननीय भएपछि, गर्नु पर्दैन। हिजो बालेन र रवि त्यो कर्णालीमा गएका थिए भने आज कर्णालीको त्यो सडकमा नै झर्न सक्दैन थियो ज्ञानेन्द्र शाही। आज उनीहरू नगएर मौन बसेर यत्तिको युवा चाहिन्छ, एउटा समाजमा भिजेको सडकबाट आएको युवा भनेर मौन बस्दिनु उहाँहरूको गल्ती थियो। आज त्यसैलाई कुन्चेर अनि आज उहाँहरूमाथि यसरी बोल्न मिल्छ? एउटा सांसद, एउटा प्रधानमन्त्री भइसकेको मान्छे बालेन शाह, गृहमन्त्री जस्तो सुदन गिरी गुरुङको बारेमा बोलिरहेका छन्।
तर संसदमा बोल्नुपर्ने थियो, उहाँले जापानमा गएको बेला बोल्नुभयो।
हो, यहाँ त दम हुनु पर्यो नि, दम छ, दम छ भने ल्याउनुहोस्, म यहीँबाट च्यालेन्ज गर्छु, दम छ।
तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई? तपाईँ त सुरुदेखि चिन्नुहुन्छ होइन उहाँलाई?
सुन्नुहोस्, म धेरै पहिलादेखि चिन्थेँ, मैले एउटा भिडियो पनि बनाएर हालेको छु, तपाईँहरू हेर्नुहोस्। उहाँ सडकमा सङ्घर्ष गर्दै गर्दाखेरि म कम्युनिस्ट पार्टीमा लाग्छु भनेको अहिले पनि मसँग क्लिपहरू होला, म तपाईँलाई देखाउँला। उहाँलाई मैले मेरो पसल नजिकै लगेको यो ब्रिज क्याफेमा भेटेको हो। उहाँ सडक सङ्घर्ष गर्छु भनेर आउँदाखेरि उहाँ विभिन्न नाटक र बहाना बनाउनुहुन्थ्यो, कहिले रड हान्ने बहाना, कहिले के गर्ने बहाना बनाएर भाइरल भएको मान्छे होइन। उहाँको फ्यामिलीहरू के इस्यु पनि छ। आज उहाँको श्रीमती किन आजसम्म फेसबुकमा फोटो हाल्न सकिरहेको छैनन्, किन हालेको छैन सोध्नुहोस् तपाईँहरूको मिडियाले सोध्नुपर्छ। आज फ्यामिली लाइफलाई उहाँले किन देखाउन सक्नु भएको छैन?
ए उहाँको श्रीमती पनि हुनुहुन्छ?
उहाँले बिहे गरेको छैन भनेर दुनियाँलाई भन्दैमा म पत्याउँदिनँ।
तपाईँसँग प्रमाण छ उहाँको श्रीमती तपाईँसँग छ?
उहाँ आप सुन्नुहोस्, मसँग हुनुहुन्न, मसँग हुनुहुन्न।
ज्ञानेन्द्र शाहीको श्रीमती तपाईँसँग हुनुहुन्छ? तपाईँ चिन्नुहुन्छ? अनि किन लगाउनुहुन्छ तपाईँ आरोप चाहिँ उहाँलाई ब्लेम?
ए बाबा ल त्यसो भए अनम्यारिड हो भनिदिनुहोस् न त, मलाई अनम्यारिड हो भनिदिनुहोस्।
तर जुन महिलाको नाम उहाँसँग जोडेर आइरहेछ नि, उक्त महिलाको चरित्र हत्या भइरहेछ भन्नुहुन्छ, उहाँले आपत्ति जनाउनु भएको छ क्या?
अब सुन्नुहोस्, अरू महिला को को जोडेको छ, म महिलालाई कतै पनि जोड्दिनँ। उहाँको फ्यामिली लाइफलाई बाहिर किन ल्याउनुहुन्न उहाँले? अनि म सिए पढेको हो भन्नुहुन्छ तपाईँले, जापान जस्तो ठाउँमा के गरेर मागेर खानुहुन्छ होला इङ्ग्लिसमा? मलाई त लाज लागिसक्यो।
होइन, जापानमा
त्यहाँ घुम्नु पर्ला, डुल्नु पर्ला, हिँड्नु पर्ला। हो this गृहमन्त्री, यो कहाँको इङ्ग्लिस हो? कस्तो इङ्ग्लिस हो? कुन सिएको इङ्ग्लिस हो?
who is this हुँदैन नि, who is he हुन्छ होला बरु।
अनि यहाँ होइन भने एउटा दुई क्लासमा पढेको बच्चाले बोल्छ यतिको इङ्ग्लिस, अनि उहाँले पढेको इङ्ग्लिस यही हो त?
This भनेको त यस्तो होला नि त, उहाँलाई चाहिँ गृह
उहाँको सर्टिफिकेटमाथि प्रश्न छ। हामीले के बोल्नुभयो डज not matter, सर्टिफिकेट छानबिन हुनुपर्छ, सिए पढेको हो या होइन।
अनि गृहमन्त्रीलाई,
उहाँले ल्याएको सर्टिफिकेटको पनि कतापट्टि फर्केको छ, स्कुलको ढोका थाहा छैन होला। यदि सर्टिफिकेटै लिएर आउनु भएको रहेछ भने पनि यो अनुसन्धान गर्नु पर्दैन यो सरकारले। आज यसरी बोलिरहेको छ, फलानो यस्तो ढिसानो यस्तो तथ्यहीन कुरा मेरो देशमा बसेर नबोलेर, यहाँको सांसद हो, गर्न पाइन्छ प्रतिवाद, गणतन्त्रमा बोल्न पाइन्छ, तर तथ्यहीन कुराहरू बोल्न पाइँदैन, अमर्यादित कुरा बोल्न पाइँदैन। ज्ञानेन्द्र शाही मात्रै होइनन्, हिजो सडकमा बोल्ने अभियन्ता मात्रै होइनन्, यो देशको कानुन बनाउँछु भनेर गएका व्यक्तित्व हो। आज उनले यस्ता अभिव्यक्ति दिन्छन् भने उनले जनताका लागि के अभिव्यक्ति गर्लान्, जनताको के विकास गर्लान्?
तर उहाँले बिहानै उठेर लेख्नुहुन्छ क्या फेसबुकमा, मैले नखाएको रक्सी लाग्यो र मैले चाहिँ वर्षौँ सालदेखि कुण्ठित भएको मेरो सत्य फुस्की त हाल्यो भन्नुहुन्छ क्या।
त नि रक्सी खानु भएको थियो, भाङ खानु भएको थियो, धतुरो खानु भएको थियो, के खानु भएको थियो, मलाई म्याटर छैन, डज not matter, मलाई यो विषयको कुरा होइन।
सत्य रहेछ नि त यो त।
एउटा एमपी भएर त्यो खुस्काउन सक्ने यत्र दिनसम्म पार्लियामेन्टमा के हेरेर बसेको बोल्न सक्यो त यहाँ नेपालमा?
यस्तो खालको हुतियारा भन्ने शब्द प्रयोग गर्न अथवा भनौँ न गजेडी भन्ने शब्द प्रयोग गर्न त मिल्दैन नि त संसदमा।
मैले तपाईँलाई भन्दैछु, अनि ए यहाँबाट भागेर गएर अनि त्यहाँबाट त्यो जापानको उसा टोकियोमा बसेर चाहिँ बोल्न मिल्छ?
संसदको एउटा
जहाँ गयो नि मान्ने त मान्ने नै होला नि त। नेपालमाथि गर्ने प्रश्न त्यहाँ बसेर होइन, मेरै देशमा बसेर गर साथीहरू, लड्न सक्छ भने आऊ, होइन भने हिजोको अभियन्ता होइन ज्ञानेन्द्र शाही चाहिँ आज पार्लियामेन्ट मेम्बर बनेर गएको, कानुन बनाउँछु, जनतालाई सेवा गर्छु, जनताको विकासको बारेमा बोल्छु, प्रवृत्ति लिएर आउँछु भनेर गएको मान्छे आज गएर यस्ता अभिव्यक्ति अमर्यादित हामीले राखेका छौँ। ज्ञानेन्द्र शाहीले डिलिट हाने, तर हामीले राखेका छौँ त्यो भिडियो।
तर यही कुरा चाहिँ उहाँले चाहिँ संसदमा भनेको भए उहाँको संसदको रेकर्डबाट हट्थ्यो क्या त्यो शब्द। त्यस्ता खालका उहाँले आरोपित शब्द प्रयोग गर्नुभएको छ क्या।
सुन्नुहोस् न, हो त्यो आरोप लगाएको कारणले आफैले त आफूलाई हेर्दा लाज लागेर होला डिलिट आयो त, किन गरे डिलिट? तम छ फेरि हालेर देखाउने ज्ञानेन्द्र शाहीलाई, यो च्यालेन्ज हो मेरो ज्ञानेन्द्र शाहीसँग। आज आफूले बोलेका कुरा आफैले डिलिट गर्न पर्दा कति लाज भयो होला, कति हास्यास्पद कुरा होला, सारा जनताले के भनिरहेका छन् त्यो कुरा बुझ्नु पर्दैन ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाहीलाई त कानुनी दायरामा ल्याउनुपर्छ यो सरकारले। हिम्मत र दम छ भने यो सरकारले साँच्चीकै सुशासन ल्याउन चाहेको हो र सुशासनको मर्यादा लाग्छ भने हामीले केही बोल्यो भने हामीलाई साइबरले हत्कडी लाएर लैजान्छ। ज्ञानेन्द्र शाहीलाई यो कानुन लाग्छ कि लाग्दैन? एउटा मर्यादित व्यक्तिलाई, यो देशको प्रधानमन्त्री चलाइरहेको, गृहमन्त्री चलाइरहेको व्यक्तित्वहरूमाथि आज यसरी प्रश्न गर्न पाइन्छ, तर अभिव्यक्ति चाहिँ गतिलो भएन। यो अभिव्यक्ति विरुद्धको अब कानुन लाग्छ कि लाग्दैन, यो सरकारले गर्न सक्छ कि सक्दैन, हामी हेर्न बाँकी नै छ। यदि गरेन भने हामी गर्छौँ।
तर उहाँले जे शब्द प्रयोग गर्नुभयो नि त्यो शब्द त एमाले काङ्ग्रेसले त प्रयोग गरिरहेछन्, माओवादीले प्रयोग गरिरहेछन्। त्यही आरोप एल्गोरिदमको कुरा, त्यही सिंहदरबार जलायो भन्ने कुरा, सहकारी ठगेर आयो भन्ने कुरा, टिओबीको ढाइके भन्ने कुरा, गाँजा खाने गजेडी भन्ने कुरा, यो त एमाले काङ्ग्रेस माओवादीले भनिरहेको कुरा हो नि त।
सुन्नुहोस्, तिनीहरूले भनेका छन्।
अनि यो यही कुरा त के अरे ज्ञानेन्द्र शाहीले भनेको हो, यसमा नौलो आरोप लाग्यो होइन नि त, अनि कारवाही किन गर्ने यसमा?
तपाईँलाई सोध्नुहोस्, तपाईँको यो आधिकारिक चिजबाट तपाईँले मलाई खिच्दै हुनुहुन्छ नि, खिच्न त अर्को मोबाइलबाट पनि खिचिरहेको छ नि भने भ्यालु कहाँनिर हुन्छ? एउटा आफू जान नपाएर बोले हो, तिनीहरूलाई पनि कानुनी दायरामा ल्याइरहेको छ। त्यस्ता त्यस्ता व्यक्तिहरू 17-18 जना पक्रिएको छ, मैले तपाईँहरूलाई बाहिर नभनेको मात्रै हो, त्यस्ता नि पक्रेको छ। तर यहाँनिर फरक के छ भन्दा सांसद हो क्या, यो देशको पार्लियामेन्ट मेम्बर हो क्या, एमपी जस्तो मान्छे गएर त्यहाँ बोल्न मिल्छ? कुन धारा कुन दफामा छ? धारा र दफा त पढ्न नआउने होला हो देश गृहमन्त्री भन्नेले। अब कता कता धारा पढ्या होला, नपढ्न त पढ्या भए पक्कै पनि यो अमर्यादित शब्द बोलिन्थेन होला। सांसदले दिने अभिव्यक्ति यस्तो हुनु हुँदैन, गैर जिम्मेवार छ यो अभिव्यक्ति।
तर यही यत्तिकै शब्द नेपालीले होइन विदेशीले जितायो अथवा टिओबी आगजनी यस्ता खालका कुराहरू गरेको होइन रामबहादुर थापा बादलले।
सुन्नुहोस्, सिंहदरबार कसले जलायो? 35 वर्ष शासन गरेर जलायो। आज त्यो अदालत कसले जलायो? बलात्कारीहरू, हत्याराहरू, भ्रष्टहरू, यी दलालहरू, यिनीहरूले जसले शासन गरेका थिए तिनीहरूको फाइल लुकाउन जलाइयो, अरूले जलाएको होइन साथीहरू।
ज्ञानेन्द्र शाहीले जे भन्नुभयो नि एमालेको नेताले, संसदीय दलको नेताले रामबहादुर थापा बादलले रोस्ट्रममा सुरुको दिन भनेको होइन। यो सरकारको यो जुन नतिजा छ नि, यो चुनावको नतिजामाथि नि प्रश्न उठेको छ भन्नुहुन्छ उहाँले, त्यतिसम्म भनिसक्नुभयो।
सुन्नुहोस् न, सुन्नु ए बाबा
ज्ञानेन्द्र शाहीले त कमसेकम अरू कुरा भन्नुभयो, जो कुरा केपी ओलीले भन्नुहुन्छ।
सुन्नु, प्रश्न उठेको भए जितेर ल्याए भयो नि त, के प्रश्न उठाउने? जनताको माझमा गएकै हो। त्यसो भए रामबहादुर थापा जितेर आएको पनि प्रश्न चिन्ह छ, कसरी जितेर आउनुभयो हामीलाई भनिदिनुपर्छ। जनताले दिएर आएको हो भने अरू पनि त आएको हो नि त।
समानुपातिक हो त, समानुपातिक हो उहाँ त
सुन्नुहोस्, अरू त छन् नि त एमालेका धेरै नै, दुई तिनजना त छन् त, एक दुईजना त छन्, तिनीहरू चाहिँ कसरी जितेर आए?
छन्
प्रश्न आफैतिर पनि यसो गर्दाखेरि चारवटा औँलाले आफैलाई देखाइरहेको छैन रामबहादुर थापालाई। हिजो माओवादीको राजनीति गरेर कतिवटा काण्डहरू मिलाउनको लागि आज आएको एमालेमा हो। एमाले सच्चा एमाले भन्यो भने हामी हो रगतको एमाले। एमालेमा then हाम्रो छ, रामबहादुर थापाको के then छ देखाइदिनुहोस् 1 2 3 मलाई। अर्काले बनाइदिएको पार्टीमा आएर त्यहाँमाथि पनि अध्यक्षलाई भित्र एउटा के अरे भित्र लिएर गएर कानुनी कटघरमा राखेको बेलामा 2 दिनको अध्यक्ष भएर बोल्दैमा अध्यक्ष हुन्छ र हामी मान्दैनौँ र मानेका छैनौँ। त्यहाँ त छन् त धेरै राम्रा मान्छे, उषा किरण दिदी हुनुहुन्छ, योगेश भट्टराईहरू बोलिरहनु भएको छ, गोकर्ण विष्टहरू बोलिरहनु भएका छ, छैनन् त्यहाँ मान्छेहरू सुवाङ नेमाङ जस्तो शालीन सभद्र व्यवहार भएको त्यति धेरै राम्रो हरेक पार्टीहरूसँग मिलनसार व्यक्तित्वहरू छन् त नेपालमा।
भने
एमाले
होइन होइन, सुन्नु न, अब ज्ञानेन्द्र शाहीले चाहिँ आफूले बिहे गर्नु भएको छ कि छैन, म अनम्यारिड हो भनेर त तोकेर भन्नुभएको छैन। कुनै पनि महिलाको तस्बिर आउन बित्तिकै, उहाँसँग जोडेर आउन बित्तिकै चरित्र हत्या भन्नुहुन्छ, उहाँले आपत्ति जनाइहाल्नुहुन्छ।
लगेर मुद्दा हाल्यो भने त
तर छ नि, भन्नुभएको छ कि रवि लामिछानेलाई 3वटा श्रीमती बिहा गर्ने अथवा हामी त्यो क्यारेक्टरको होइन भन्नुहुन्छ क्या उहाँले।
यस्तो छ, अरूले 3टा बिहा गर्यो, 4टा बिहा गर्यो र ज्ञानेन्द्र शाहीले पालिदिनु त परेको छैन होला, तर लुकाएर त राखे होइन नि त ज्ञानेन्द्र शाहीले जस्तो गरेर रवि लामिछानेले त श्रीमती लुका छैन होला।
ज्ञानेन्द्र शाहीले श्रीमती लुकाएको छ भने तपाईँसँग प्रमाण छ?
खै त आजसम्म एउटा फोटो देखाउनुहोस्, आजसम्म एउटा फोटो देखाउनुहोस्।
प्रमाण छ?
सुन्नुहोस्, विनय बस्नेतलाई गएर सोध्नुहोस्, विनय भाइलाई गएर सोध्नुहोस्, विनय भाइलाई गएर सोध्नुहोस् उहाँको कर्तुतहरू सबै।
उहाँको श्रीमती छ विनय बस्नेत?
विनय भाइले भनिदिनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस्, दिनेशलाई सोध्नुहोस्, दिनेश साउथलाई, बिनु कैठातलाई सोध्नुहोस्, धेरै व्यक्तित्वहरू आए यस्ता छ, पवित्र लामालाई सोध्नुहोस्
कहाँ हुनुहुन्छ उहाँको श्रीमती?
कहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ नि, मलाई थाहा छ त, उहाँलाई सोध्नुहोस्। म अर्काको
थाहा छैन भने भन्नुभयो तपाईँले फेरि यस्तो उस्तो।
यस्तो हो क्या, अरूको घर परिवारको कुरा गर्न खोजेको होइन, फ्यामिलीहरू लाइफ ल्याउनु पऱ्यो नि त, अगाडि ल्याउनु पर्दैन, ल्याउनु पर्ने थिएन र किन नल्याएको?
श्रीमती लुकाउनु भएन भन्ने कुरा
अनि किन लुकाइराख्ने? एउटा फोटो हालेको देख्नु भएको छ फ्यामिलीहरू फोटो कहिल्यै तपाईँहरूले?
उहाँको इच्छा कुरो हो नि, तपाईँले त जबरजस्ती भन्न हुन्छ।
तपाईँ सुन्नुहोस् न, इच्छा विपरीत होइन क्या, अर्काको श्रीमतीमाथि चाहिँ प्रश्न किन गर्ने त भने? रवि लामिछानेले 5वटा बिहा गरेर, 10वटा बिहा गरेर, 50वटा बिहा गरेर ज्ञानेन्द्र शाहीलाई आपत्ति के?
तर रवि लामिछाने 3टा बिहा गरेको त हो नि, बिहा गरेको त हो नि, जे भयो भने सत्य कुरा बोल्नु उहाँले।
आपत्ति के भने? कसै सत्य कुरा के बोल्यो? सत्य कुरा त आफ्नो पनि निकाल्न सक्नु पर्यो नि त।
वडा अध्यक्ष जितेर आइज भन्नुभयो क्या, चुनौती दिनुभयो, चुनौती वडा अध्यक्ष।
मसँग कुनै प्रमाण छ? अतने वडा अध्यक्ष अतने त्यही भएर त के अरे 51 लाख मत लिएर टुठर मेजोरिटीको सरकार बनाइरहेको छ त नि, लाज लाग्नुपर्ने होइन? 3जना सांसद लिएर गएर त्यही पनि छेउमा यसरी कुनामा कोचिएर बसेर बस्नुपर्ने बाध्यता यिनीहरूको छैन। ल्यायो होला नि त राप्रपाले कति मत ल्यायो, कतिजना सांसद गए, कसरी गए, कुन दुलाबाट छिरे? बालेन शाह र रवि त्यो कर्णालीमा गइदिएका थिए भने ज्ञानेन्द्र शाही मुसो जस्तो भएर सडकमा आउन सक्दैन थिए। हामीलाई थाहा छैन ज्ञानेन्द्र शाही को हो भनेर। नेसन फर्स्टबाट राजनीतिक सुरुवात गरेको व्यक्ति हो। भ्रष्टाचारको अभियान, भ्रष्टाचारको अभियान भनी भनी आज सडकमा उफ्रिएर आएर सदनमा पुग्ने अनि त्यहाँ गएर पनि अर्कालाई यसरी लाछना लाएर बोल्ने, गैर जिम्मेवार तथ्यहीन कुरा बोल्ने, ल्याएर देखाउनु पर्यो सुदन गुरुङ कहाँको टिओबीको नायक हो। म च्यालेन्ज गर्छु।
टियुबीको नाइके भनेर तपाईँले ज्ञानेन्द्र शाहीलाई जवाब माग्नुभन्दा पहिला एमालेका नेताहरूलाई किन माग्नु जसले संसदमा पटक पटक बोलिरहेका छन्?
एमाले मैले भनेकै छु, बलात्कारीहरू, भ्रष्टहरू, दलालीहरू, अपराधी तत्त्व जहाँ छ भने नेपाली के अरे नेकपा एमालेका ओली कम्पनीका संरक्षित व्यक्तिहरू मात्रै छन्। मैले पटक पटक भनेको छु यो कुरा, कति भन्नुपर्ने हो। तिनीहरूलाई त कानुनी कटघरमा हालिरहेछ त, गइरहेछन् त दिनानुदिन। विष्णु पौडेल अस्ति भर्खर छुटे, किन छुटाएको? रवि लामिछाने चाहिँ यत्रो दिन बसेर आउनुपर्ने 1-1.5 वर्ष, विष्णुलाई चाहिँ 2 दिनमा किन, महिना दिन पनि राख्न नआउने किन? त्यो कारणले म तपाईँहरूको टेलिभिजन मार्फत यो प्रसङ्ग जोडियो। म भन्न चाहन्छु यो सरकारलाई ज्वरो उखालौँ है साथीहरू, हामीले मूल ढोकाको त फेर्यौँ, तर भित्र रहेका छरिएका जराहरू अझै उस्तै छन् न्यायालयमा। त्यो के हो त भन्दा यी ठुला पार्टीहरूले चाहिँ भर्ती गरेका न्यायाधीशहरू छन्, त्यो न्यायाधीशहरूबाट हामीले न्याय पाउँदैनौँ। हामीले प्रधान न्यायाधीश त फेर्यौँ, अब एकचोटि न्यायालय सफा गर्ने बेला आएको छ, सफा गर्नुपर्छ।
तपाईँलाई पनि न्यायालयले अन्याय पारे हो।
न्यायालयले म माथि अन्याय त कति गरे गरे, उच्च अदालत नेकपा एमालेको भनेर त भन्ने नै गरेको छ, सर्वोच्च अदालत एमाले र काङ्ग्रेसको मिक्स हो भन्ने गरेकै छ, त्यो सबैलाई थाहा भएको कुरा हो। जिल्लामा अलिकति निष्पक्ष हुन्छ, अलिकति।
अलि त नयाँ मान्छे आछन् नि त धेरै।
नयाँ त एकजना आउनुभएको हो भने टाउको त फेरि यो हात खुट्टा उस्तै छ क्या, मैले यो सरकारलाई भनेको। र अर्को कुरा, सर्वोच्च अदालतमा पुराना पुराना फाइलहरू, धेरै फाइलहरू छ, धेरै मुद्दाहरू छ। त्यो कारणले गर्दा अस्ति मात्र एउटा बहिनीले हात पनि काटेर मुद्दा हेर्न नभ्याइएर यो चाहिँ हामीले केही वरिष्ठता व्यक्तित्वहरू, धेरै क्रिमिनल केसहरू हेरेका हुन्छ नि, एउटा उसको हिसाबमा, योग्यताको हिसाबमा, दक्षताको हिसाबमा केही व्यक्तित्वहरूलाई करारमा नियुक्ति गरेर भए पनि यो मुद्दाहरू चाँडै फर्चुट गर्नको लागि म अनुरोध पनि गर्छु। र सरकारी निकायहरू पुरानै जगमा छन्, हामीले सरकार त फेर्यौँ, परिवर्तन त गऱ्यौँ टाउकोहरू, तर हात खुट्टा अझै उस्तै छन्। त्यो धेरै ठाउँमा पुलिस प्रशासनमै होस्, हाम्रो अदालतकै क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ यो कसको मान्छे हो भनेर चिन्न जरुरी छ। नयाँ मुनाहरू हुनुहुन्छ तपाईँहरू, भर्खर कोपिला हाल्दै आउनुभएको छ, यो फक्रिसक्नलाई टाइम लाग्छ। तपाईँहरूलाई हामी जस्तो व्यक्तित्वहरू हामीले जसरी बुझेका छौँ, जसरी देखेका छौँ, जति पीडा पाएका छौँ र त्यहीँभित्र बसेर पनि हामीले काम गरेका छौँ, तपाईँहरूले हामीलाई सोध्नुहुन्छ भने कुन पार्टीले कहाँ नियुक्ति गरेको छ, कुन पार्टीका मान्छे हुन्, कसले कसरी काम गरिरहेको छ, हामी भन्न तयार छौँ। तर शुद्धिकरण गर्नु पर्यो, शुद्धिकरण पर्यो।
तपाईँसँग सब डाटा छ?
किन छैन? 2069 सालदेखि म मन्त्रालयमा बसेर आएको छोरी हुँ, तपाईँलाई थाहा छ कि थाहा छैन?
मन्त्रालयमा बस्नुभयो, तपाईँ सरकारी कर्मचारी होइन, तपाईँ बिचौलिया हुनुहुँदो रहेछ त्यसो भए।
तपाईँ कुरा किन बिचौलिया? मन्त्रीज्यूको जसले पनि स्वकीय सचिव राख्छ, स्वकीय बस्न पाइन्छ।
तपाईँ स्वकीय हो?
म तपाईँहरूले मेरो बारेमा पहिला बुझ्नुहोस्, यसरी बिचौलिया यो भन्नभन्दा पहिला म कसैको बिचौलिया बनेर गएको होइन।
होइन, हो चाहिँ के भन्नु, परिचय भन्नु न, परिचय दिनुहोस् ठ्याक्कै।
एउटा कुरा सुन्नुहोस्, म भन्दैछु, मैले परिचय दिन भन्दा नि हामीले म तपाईँलाई कुनै परिचय दिन पर्ने छैन, सम्बन्धित ठाउँमा दिन्छु।
सरकारी कर्मचारी तपाईँ त होइन।
म मन्त्रालयमा नजिक भएर काम गरेर, मन्त्रालयभित्र नै काम गरेर आधिकारिक रूपमा काम गरेर आएको मान्छे हो। विभिन्न दलमा रही, दलदेखिबाट, दलको कार्यालयदेखिबाट, बुझ्नुभयो? हामीलाई थाहा छ कति के के घुस लिन्थे, कहाँनिर गएर के गर्थे, तर हामीलाई त बोल्न चुप लाग्थ्यो। यत्रो मिडिया कहाँ थियो र? थिएन नि त। मिडिया त भर्खर भर्खरै त्यो हुर्र आउन थाले त हो नि तपाईँहरू जस्तो मान्छे त, नभए त त्यहाँ मिडिया छिर्न पाउँदैन थियो। अदालतमा मिडिया छिराइदिनुहोस् त, प्रहरी प्रशासनले छापा हान्न लगाइदिनुहोस् त, किन मिल्दैन? कानुन संशोधन गर्नुहोस्। कानुन मन्त्री सविता गौतम आफैलाई पनि थाहा छ यो कुरा, कानुनको विद्यार्थी हुनुहुन्छ, कत्यौँ बहस गर्न पुग्नुभयो होला, गर्नुहोस् त। यहाँ त एकाएक हामी भनिदिन्छौँ प्रमाण, सक्नुहुन्छ समाउन भने म दिन्छु प्रमाण। को कसो कहाँ कहाँ सम्पत्ति, कसलाई कनेक्सन बनाउँछन्, कसलाई आफन्त बनाउँछन्, कसलाई नजिक राख्छन्, को को बिचौलिया थिए। हिजो स्प्लेन्डर चढेर हिँड्नेहरू आज मर्सिडिज कार चढेर हिँडेका छन्, कहाँबाट आयो सम्पत्ति? छानबिन गर्नु पर्दैन? अब
यो सरकारले गर्ला कि खुट्टा कम होला?
यो सरकारले गर्नुपर्छ, गर्दैछ। मलाई लाग्छ अहिले यो पछिल्लो चरणमा चाहिँ अलिकति ब्याक भएको हो कि जस्तो चाहिँ आशंका छ म माथि पनि। किन त भन्दा सरकारले समाउने, अदालतले छोडिदिने। हेर्नुहोस्, त्यो कारणले अदालत सफा गरौँ एकचोटि, निष्पक्ष व्यक्तिहरू राखौँ, के कस्ता कानुन बनाएर हुन्छ, त्यसपछि दुधको दुध पानीको पानी छुटिन्छ भन्न चाहन्छु।
यति बेला छ नि, यति बेला चाहिँ बालेन सरकारले चाहिँ मन्त्रीहरू हेरफेर गर्ने तयारीको गृह कार्य सुरु गर्नुभएको छ। सोभिता गौतमलाई किक आउट गर्ने, अर्थमन्त्रीलाई किक आउट गर्ने, महान्यायाधिवक्तालाई किक आउट गर्ने, उद्योग मन्त्रीलाई किक आउट गर्ने, यो हेरफेर
महाधिवक्ता त म आफैले पनि भनिरहेको छु, महाधिवक्ताकै कारणले गर्दा म अन्यायमा परिरहेको छु यति बेला पनि।
अहिलेको महान्यायाधिवक्ता के पहिलाको? अहिलेको पनि, नयाँ सरकारको पनि।
अहिलेको नयाँ सरकारको भन्नाले सरकारलाई के थाहा भने यो हो भनेपछि हो हो, त्यो हो भनेपछि त्यो हो। किन भन्दा उहाँहरू नयाँ हुनुहुन्छ होइन, राजनीतिमा नउमिएका व्यक्तित्वहरू, कोही इन्जिनियरबाट जानुभएको छ, कोही चाहिँ आफ्नो बिजनेस क्षेत्रबाट जानुभएको छ, उहाँहरूलाई देश बनाउने हुटुटीले जानुभएको हो, गर्नुहुन्छ, आशा छ हामीलाई, तर उहाँहरू नयाँ हुनुहुन्छ नि त, यी तन्त्र कहाँ गढेको छ भन्ने कुरा त थाहा छैन नि त। त्यो भएको कारणले यिनीहरू कहाँबाट आएका हुन्?
भनेपछि महान्यायाधिवक्ता फेर्ने कुरा तपाईँलाई मन पर्यो, तपाईँलाई पनि दुःख दिनु भएको छ।
एकदम राम्रो, स्वागत योग्य, धन्यवाद। यो सरकारलाई त्यति गरिदियो भने म धन्यवाद भन्छु क्या, न्यायको अनुभूति म त्यहाँबाट पनि गर्छु।
भनेपछि बालेन शाहले एकचोटि फेरि हेर्नै पर्ने हुन्छ, आफ्नो काममा स्पिडमा ब्रेक लगाउन खोज्ने
हो, विश्व हिन्दू महासङ्घको कोअर्डिनेटर बनाएको मान्छे हो महाधिवक्ता। म तपाईँहरूलाई मेरो म्यासेज देखाउन सक्छु। त्यति बेला उहाँ लन्डन कि युकेमा बस्नुहुन्थ्यो, उहाँ आज आएर नेपालमा आएर उहाँले महाधिवक्ता चलाउँछु भन्नु यो मूर्खता हो जस्तो लाग्यो मलाई। किन भन्दा म आफै पनि एउटा अन्यायमा परेको मान्छे, मैले उहाँलाई भनेर पठाउँदाखेरि 2 दिन अगाडि यो छ, आज किन हुन्छ भन्दा कुनै पनि जवाब छैन क्या,
असक्षम महान्यायाधिवक्ता।
असक्षम हो अहिलेसम्मको।
भनेपछि बालेन शाहको काममा स्पिडमा त्यो हातेमालो गर्नुको साटो ब्रेक लगाउन खोज्ने अथवा स्पिडलाई नसमात्ने मन्त्रीहरू उहाँले फेर्दै हुनुहुन्छ है।
यस्तो छ, त्यो चाहिँ के गर्नुहुन्छ, त्यो चाहिँ बालेनजीको कुरा, म क्याबिनेट पनि परिनँ, म सांसद पनि होइन, मलाई थाहा पनि छैन। उहाँलाई अयोग्य लाग्छ र उहाँलाई सहजीकरण गर्नलाई साथ दिँदैनन् भने र एउटा सरकारलाई अझै सघाउ गरेर माथि पुर्याउनुभन्दा तल झार्न खोज्छन् भने उहाँले चाहिँ त्यो परिमार्जित गर्ने उहाँको दायित्वभित्र र उहाँले गर्ने कुरा मैले बोल्न चाहिनँ यो विषयलाई।
तपाईँलाई के लाग्छ, सोभिता गौतम असक्षम कानुन मन्त्री हो?
मलाई केही पनि लाग्दैन। अब खोइ कानुन मन्त्री कस्तो हो हामीले देखाएको छैन, महिला कस्तो हो थाहा भएन, सडकमा बस्ने महिलालाई एक दिन भेट्न आउनु भएको छैन, उहाँ महिला हो होइन थाहा छैन। यसरी हामीमाथि कानुन नबनाउने हुने के गर्ने? उहाँले त मन पराएको प्रेमिका पाउनुभयो, बिहा गर्नुभयो, उहाँको पनि त उहाँको श्रीमानको पनि त उहाँले पहिला बिहे गरेको हो नि त, जेठी श्रीमती हुनुहुन्थ्यो, डिभोर्स गरेपछि बिहे गर्नुभयो, तर हामी त अलपत्र छौँ।
अनि उहाँलाई त फेरि श्रीमान चोरेको आरोप लागेको छ नि त, होइन?
अब अरूले आरोप लायो भनेर हामी पनि आरोपै लाउनु हुँदैन, किन भन्दा हामी आरोप लाउन सक्दैनौँ। उहाँले कानुनी रूपमा प्रोसेसमा गएर डिभोर्स भइसकेपछि सिङ्गल हुँदाखेरि गर्नुभएको बिहे हो आधिकारिता। पहिला उहाँले त भन्नुभएको छ 4-5 वर्ष हामी प्रेममा थियौँ भनेर, प्रेम गर्नु मेरो अपराध हो भनिसक्नु भएको छ। त्यो चाहिँ उहाँलाई सोध्ने क्वेसन हो, म चाहिँ भन्न सक्दिनँ।
भनेपछि कानुन मन्त्री महिला भएर पनि तपाईँले न्यायको अनुभूति गर्नु भएन।
छैन छैन, हामीले त एक इन्च पनि अनुमति गरेका छैनौँ, छैन।
सिंहदरबार अगाडि तपाईँले देख्नुभयो त्यहाँ लछार पछार,
हामी आफै लछार पछारमा परेका छौँ। कानुन मन्त्रीले के भयो तपाईँहरूलाई भनेर आजसम्म सोध्नु भएको छ?
तपाईँ होइन,
कुन कानुन बनाउनु भयो? हाम्रा महिला दिदीबहिनी पुग्नु भएको छ, त्यहाँ रश्मिला धामी जानुभएको छ, हाम्रो अहिले बसिरहेको अधिकृत बहिनी मनिषा बहिनी गएका छन्, कसलाई भेट्नुभयो उहाँले? मलाई देखाइदिनुहोस् त। समीक्षा बहिनी गएकी थिइन् अस्ति, मलाई गुनासो गर्न आए कि कानुन मन्त्री भेट्न पाइनँ भनेर।
तपाईँले देख्नुभयो नि सिंहदरबारको बाहिर त्यो लछार पछार, त्यो कपडा न्याय नपाएर लछार पछार,
आज सोभिताजीको सचिवालय फोन उठाउँदैन, फोन उठायो भने आज र भोलि भन्छ।
प्रहरीले कसरी लछार पछार गरेको छ हेर्नु त। त्यहाँ कपडा खोलेर विरोध गर्न खोज्नु भएको छ, अश्लीलता देखाउन खोज्नु भएको छ।
अनि कपडा त्यो गर्न हुँदैन, त्यो तपाईँले पनि गर्नुहुन्न, मैले पनि गर्नुहुन्न, अर्कोले पनि गर्नुहुन्न, गर्न हुँदैन।
महिलाद्वारा मिस्टेक हुँदै थियो होइन, महिलाले पनि मिस्टेक गर्दै हुनुहुन्थ्यो नि त्यहाँ।
त्यस्तो काम गरियो भने चाहिँ त्यो हामी घोर भर्सना गर्छौँ।
कहाँ अङ्ग प्रदर्शन गर्न खोजेको थियो? कपडा खोल्नु त राम्रो भएन त्यो।
त्यो सुन्नुहोस् न, मैले कपडा त खोलाउँला, एकछिन त अरूलाई देखाउँला, लाज त मलाई लाग्नुपर्ने होला नि त। त्यो त एकदम गलत कुरा हो, एकदमै गलत कुरा हो, त्यो गर्नु नहुने कुरा हो। जसले गर्नुभएको छ उहाँले आत्मआलोचना गर्नुहुन्छ होला, म त्यति भन्दिनँ। कपडा खोलेर न्याय माग्ने होइन कि हामी हाम्रा न्यायका ढोका ढकढकाउन जान पाइन्छ र जान्छौँ, जानुपर्छ।
तर महिलामाथि, महिलाले चाहिँ मन्त्री भेट्न नपाउँदा, महिलाले चाहिँ सिंहदरबारमा एक्सेस नपाउँदा रुने कराउने र लछार पछारको स्थिति बनेको छ। खासमा कसलाई चाहिँ भेट्नु हुँदो रहेछ मन्त्रीज्यूहरूले?
अब उहाँलाई सोध्नुहोस्, म आज कसैले मन्त्रीलाई भेट्न नि गएको छैन, कुनै मन्त्रीसँग भेटघाट नै भएको छैन।